लोप हुँदै गइरहेका खाद्य वस्तु अन्तर्गत आज आलसको बारेमा चर्चा गर्नेछौँ। आलस एक प्रकारको चमत्कारिक, आयुर्वर्धक, आरोग्यवर्धक दैविक भोजनको रूपमा लिइन्छ। आजको चिकित्सा विज्ञानले आफ्नो खोज र अनुसन्धानको क्रममा विभिन्न आहार विहार, आयुर्वर्धक औषधिहरू र विभिन्न वनस्पतिहरूको बारेमा गहिरो अध्ययन र अनुसन्धान गरेर लामो आयुसम्म युवा अवस्थाको जस्तै जोस, जाँगर र स्वास्थ्यलाई सम्भव बनाएका छन्। हाम्रा प्राचीन ऋषि मुनिहरूले पनि योग र तपस्याको माध्यमबाट आफ्नो अनुभवले दैविक आहार र विभिन्न वनस्पतीय औषधिहरूको सेवन सम्बन्धी पुराना वैदिक ज्ञानहरू दिएर गएका छन्। यस्तै एउटा दैविक भोजनको रूपमा लिइन्छ यो आलसलाई। विगत केही समयदेखि बेला बेलामा विभिन्न पत्र पत्रिका, अखबार पेपरहरू, इन्टरनेट र टेलिभिजन च्यानलहरूमा आलसको बारेमा चर्चा गरेको पाइन्छ। डायबिटिजका व्यक्तिहरूका लागि सुगर फ्री बिस्किटहरू र सुगर फ्री ब्रेडहरूमा पनि केही मात्रामा आलसको उपयोग भएको पाइन्छ। कतिपय डाक्टरहरूले आफ्ना रक्तचाप र हृदय सम्बन्धी समस्या भएका बिरामीहरूलाई आफ्नो खानामा आलसको प्रयोग गर्नलाई सल्लाह दिने गर्छन्। विश्व स्वास्थ्य संगठन WHO ले पनि आलसलाई सुपरस्टार फुडको दर्जा दिएको छ। आलसको नियमित र उचित मात्रामा प्रयोग गर्नाले हाम्रो जीवनमा आश्चर्यजनक परिवर्तन आउँछ। हाम्रो शरीरमा अपार शक्ति र उत्साहको सञ्चारको अनुभव हुन थाल्छ। शरीरमा चुस्ती फुर्ती र आत्मविश्वास बढ्दै जान्छ। अल्छीपना, तनाव, क्रोध, रिस, राग जुन हाम्रा शत्रुहरू हुन् ती सबै हराउँदै जान्छन्। उच्च रक्तचाप र डायबिटिज पनि ठिक हुँदै जान्छ। मानसिक र शारीरिक रूपले शक्तिशाली भएपछि अल्छी भन्ने कुरा पटक्कै रहँदैन। जे काम गर्दा पनि काममा मन लाग्ने हुन्छ र सधैँभरि खुसी भएर काम गर्न सकिन्छ। जुन काम गर्दा खुसी र आनन्द आउँछ त्यो काममा सफलता नमिल्ने प्रश्नै आउँदैन। आउनुहोस् जान्ने प्रयास गरौँ यो चमत्कारिक, आयुर्वर्धक, आरोग्यवर्धक र दैविक भोजन आलसमा त्यस्तो के रहेछ त? आलसको बोटेनिकल नाम हो लिनम युजिटेटिसिमम, अर्थात् अति नै उपयोगी बीज। आलसमा एक प्रकारको सुन्दर निलो निलो फूल आउने गर्छ र यसको बिउ सुनौलो रङको चिल्लो तिलको बिउ जस्तै हुने गर्छ। आलसमा मुख्य पौष्टिक तत्त्व omega 3 fatty acid, alpha linolenic acid, lignin, protein र फाइबर हुने गर्छ। आलस गर्भावस्थादेखि वृद्धावस्थासम्मको लागि लाभदायक मानिन्छ। जुन समाजमा आलसको प्रयोग हुन्छ त्यो समाज सधैँ स्वस्थ र समृद्ध रहन्छ। हाम्रो शरीरमा आलसको चमत्कारिक प्रभाव बुझ्नको लागि हामीले पहिले ओमेगा 3 र ओमेगा 6 को बारेमा जान्नै पर्ने हुन्छ। यही नै यसको मुख्य घटक हुन्। आलसमा 18 देखि 20% सम्म ओमेगा 3 फ्याटी एसिड ALA हुने गर्दछ। आलसलाई पृथ्वीकै सबैभन्दा ठुलो ओमेगा 3 फ्याटी एसिडको स्रोतको रूपमा लिइन्छ। ओमेगा 3 र ओमेगा 6 दुईटै हाम्रो शरीरको लागि अति आवश्यक तत्त्वहरू हुन्। दुईटैको मात्रा बराबर हुनुपर्छ। यी तत्त्वहरू हाम्रो शरीरमा आफै बन्दैनन्, बाहिरबाट भोजनको रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। ओमेगा 3 आलसमा बाहेक माछामा, विशेष गरेर सलमोन माछामा अनि ओखरमा र अलिअलि चिया सिडमा पनि पाइन्छ।
ए दाइ, आलसको खेती गर्न कतिको दुःख छ?
छैन, सजिलो हो आलसको खेती गर्न त। अब खेतमा धान हुन्छ, धान काट्ने बेलामा काट्नुभन्दा 3-4 दिन अगाडि सर्लक्क छरिदिनु पर्छ। अनि त्यसपछि धान कटाइ हुन्छ। धान काटेर भित्राइसकेपछि त्यसपछि बिस्तारै निस्किन्छ। यसमा जोताइ पनि छैन, मलजल दिनु पर्दैन, केही त्यस्तो उ छैन। यसमा काट्दाखेरि मात्र अलिकति मेहनत चाहिन्छ काट्दाखेरि र थ्रेसर लाउँदाखेरि। नभए पनि सजिलो छ आलसको खेती गर्न, खासै त्यस्तो छैन। मान्छेहरू किन आजभोलि गर्न छोडे, खेती हुँदैन, यसबाट चाहिँ पैसाको फाइदा हुँदैन भनेर मान्छेहरूले यसको खेती गर्न छोडेका हुन् मेरो विचारमा।
यो थियो एउटा किसान दाईको विचार। आलसको खेतीमा फाइदा छैन, आम्दानी हुँदैन भनेर किसान दाजुभाइहरूले आलसको खेती गर्न छोड्दै गएका छन्।
आलसको महत्त्व बुझ्नेले मात्र खेती गरिरहेको छ।
पैसा भन्ने सबै थोक होइन। आलसको प्रयोगले स्वास्थ्य पाउन सकिएला, तर पैसाले स्वास्थ्य किन्न सकिँदैन। खेती किसानीलाई व्यापारसित तुलना गर्नु मूर्खता हो। जे रोप्छौँ त्यही फल्छ। धान, मकै, गहुँ र आलसको बोटमा पैसा फल्न सक्दैन। पैसा फलाउनलाई त पैसै रोप्नुपर्छ, पैसै लगानी गर्नुपर्छ, होइन र? आलसको अन्य फाइदाहरू के के छन् अगाडि सुन्नुहोस्। माछामा DHA र EPA नामको ओमेगा 3 फ्याटी एसिड हुने गर्छ। आलसको उपयोगले हाम्रो शरीरमा जुन ALA बन्छ त्यहीबाट DHA र EPA पनि बन्ने गर्छ। अनि ओमेगा 6 मुमफली, सोयाबिन, सेफ्लावर, मकै आदिका तेलमा पनि प्रचुर मात्रामा पाइन्छन्। ओमेगा 3 ले हाम्रो शरीरमा विभिन्न अङ्गहरू, विशेष गरेर मस्तिष्क र स्नायुतन्त्र अनि आँखाको विकास र उनीहरूको नियमित सञ्चालनमा महत्त्वपूर्ण योगदान दिन्छ। हाम्रा शरीरका रगतका कोशिकाहरू एक प्रकारको तरल झिल्लीले ढाकिएका हुन्छन्। त्यो झिल्ली ओमेगा 3 युक्त फस्फोलिपिडबाट बन्ने गर्छन्। कोशिकाका झिल्लीहरू लचिलो अवस्थामा रहन्छन्, जसको माध्यमले ब्लडमा रहेको सुगर इन्सुलिनसँगै रक्त कोशिकामा प्रवेश गर्छन्। ओमेगा 3 को लेभल कम भएमा ओमेगा 6 को लेभल बढी हुन जान्छ र ओमेगा 3 को लेभल कम भएमा र ओमेगा 6 को लेभल बढी भएमा ओमेगा 3 युक्त फस्फोलिपिडबाट बन्ने जुन झिल्ली, रक्त कोशिकाका झिल्ली हुन्छ, त्यो बाक्लो वा भनौँ कठोर भएर रगतमा रहेका सुगर एनर्जी कोशिकाहरूमा प्रवेश गर्न पाउँदैनन्, जसको कारणले शरीरका अन्य अङ्गहरूमा सुगर एनर्जी र अक्सिजनको कमी हुन जान्छ। त्यहीबाट नै रक्तचाप, मधुमेह टाइप 2, आर्थराइटिस, मोटोपना, क्यान्सर आदि सबै रोगका सुरुवात हुन थाल्छन्। साइन्टिफिक भाषामा भन्नुपर्दा ओमेगा 3 को कमी भएमा इन्फ्लेमेसन पैदा गर्ने ओमेगा 6 युक्त कठोर ट्रान्सफ्याट बन्ने गर्छ। इन्फ्लेमेसनमा शरीरको अङ्गहरू सुन्निने, छालामा रातो रातो बिबिराहरू देखिने र दुख्ने खालको इन्फेक्सनलाई इन्फ्लेमेसन भनिन्छ। ओमेगा 6 को लेभल बढ्यो भने प्रोस्टाग्ल्यान्डिन E2 बनेर लिम्फोसाइट्स वा माक्रोफाजलाई एकत्रित गर्छ र यसले फेरि साइटोकाइन वा कोक्स एन्जाइम बनेर शरीरमा इन्फ्लेमेसन फैलाउँछ, अर्थात् एलर्जी हुने गर्छ। सरल भाषामा भन्नुपर्दा एउटा चलचित्र बनाउनको लागि जस्तै नायक र खलनायक दुईटैको महत्त्वपूर्ण भूमिका रहन्छ, त्यस्तै हाम्रो शरीरको सही सञ्चालनको लागि पनि ओमेगा 3 र ओमेगा 6 को महत्त्वपूर्ण भूमिका रहने गर्छ। ओमेगा 3 नायक हो भने ओमेगा 6 खलनायकको भूमिका खेल्छ। ओमेगा 6 को मात्रा धेरै भयो भने शरीरमा इन्फ्लेमेसन ल्याउँछ। ओमेगा 6 हिटर हो भने ओमेगा 3 शीतल हो। ओमेगा 6 ले शरीरमा रोगहरू ल्याउँछ भने ओमेगा 3 ले रोग प्रतिरोधक क्षमतालाई बढाउँछ। ओमेगा 6 ले मनमा तनाव, डिप्रेसन, चिन्ता, क्रोध, अशान्ति ल्याउँछ भने ओमेगा 3 ले हाम्रो मनलाई प्रसन्न राख्छ, मनमा शान्ति ल्याउँछ, स्मरण शक्ति र बुद्धिमत्तालाई बढाउने काम गर्छ। ओमेगा 6 ले आयु कम गर्छ भने ओमेगा 3 ले बढाउने काम गर्छ। अहिलेको समयमा हाम्रो भोजनमा ओमेगा 6 को मात्रा बढ्दै गइरहेको छ भने ओमेगा 3 को मात्रा कम हुँदै गइरहेको छ। ओमेगा 3 को यो कमीलाई 30 देखि 60 ग्रामसम्मको आलसको दैनिक उपयोगले पूर्ण हुने गर्छ। आलसमा रहेको ओमेगा 3 कै कारणले नै आलसलाई सुपर स्टार फुडको दर्जा दिलाएको हो। महिलाहरूको शरीरमा नारीत्वको सम्पूर्ण विकास तब मात्र सम्भव हुन्छ जबसम्म उसको शरीरमा ओमेगा 3 को प्राप्ति भइरहन्छ। स्त्रीहरूको शरीरको सबै अङ्गहरूको उचित विकासमा ओमेगा 3 को महत्त्वपूर्ण भूमिका रहन्छ। आलसले हाम्रो शरीरको रक्तचापलाई सन्तुलित पनि राख्छ। ट्राइग्लिसराइड्स वा खराब कोलेस्ट्रोललाई कम गर्नुको साथै राम्रो कोलेस्ट्रोल वा HDL लाई बढाउने काम गर्छ। आलसमा दोस्रो महत्त्वपूर्ण तत्त्व भनेको लिग्नेन हो। लिग्नेनको लागि आलस सबैभन्दा ठुलो स्रोत मानिन्छ। लिग्नेन एन्टिब्याक्टेरियल, एन्टिभाइरल, एन्टिफंगल र एन्टी क्यान्सर हुनुको साथै रोग प्रतिरोधक क्षमतालाई पनि बढाउँछ। 45-46 वर्षको आयुपछि महिलाहरूको शरीरमा मासिक धर्म बन्द हुन्छ। इस्ट्रोजनको स्राव वा हर्मोनको उत्पादन कम भएर महिला दिदीबहिनीहरूमा चिन्ता, तनाव, चिडचिडापन, रिसिने, झोकिने, उतिखेर गर्मी हुने, उतिखेर जाडो लाग्ने, के गरौँ कसो गरौँ आदि हुने हुन्छ। साथै हार्ट फ्लेसेस, ओस्टियोपोरोसिस आदि हुने गर्छ। यस्तो अवस्थामा लिग्नेन निकै उपयोगी मानिन्छ। यसले प्रोस्टेट ग्ल्यान्डको क्यान्सर, गर्भाशय र स्तन क्यान्सर साथै आन्द्राको र छालाको क्यान्सर हुनबाट पनि बचाउँछ। यदि कुनै पनि आमाको स्तनमा दुध बनिरहेको छैन भने आलस खान दिएको खण्डमा 24 घण्टाभित्रमा दुध आउने हुन्छ र आमाले आलसको सेवन गरेको छ भने दुधमा ओमेगा 3 भरपूर मात्रामा बन्छ र त्यस्तो आमाबाट धेरै स्वस्थ र बुद्धिमान बच्चा जन्मिन्छन्। आलसमा 70% घुलनशील म्युसिलेज र अघुलनशील दुईटै फाइबर हुने गर्छ, जुन कब्जियत, पाइल्स, बवासीर, डाइभर्टिकुलाइटिस, अल्सरेटिभ कोलाइटिस साथै IBS का रोगीहरूका लागि निकै उपयुक्त मानिन्छ। आलसको उपयोगले पित्ताशयको थैलीमा पत्थरी हुन दिँदैन र भए पनि घुलेर निस्किन्छ। सौन्दर्य प्रसाधनको रूपमा आलसको नियमित प्रयोगले छालाका कैयौं बिमारी जस्तै डन्डीफोर, चिलाउने, दाद, एक्जिमा, सोराइसिस, कपालमा सुक्खापन आउने, कपाल झर्ने, पातलो हुने आदिमा पनि उपयोगी मानिन्छ। आलसमा पाइने ओमेगा 3 ले कपाललाई बलियो, स्वस्थ र चम्किलो बनाइदिन्छ। कपालमा कहिल्यै चाया पर्न दिँदैन। आलसको नियमित उपयोगले छाला नरम, कोमल र आकर्षक तथा गोरो हुने गर्छ। हाम्रो नङ पनि स्वस्थ र सुन्दर बन्छ। धेरै उमेरसम्म पनि युवा अवस्थाको जस्तै जोस, जाँगर र रङरूपलाई पनि सुरक्षित राख्छ, उमेरलाई बढाउँछ। यसको प्रयोगले मन शान्त भएपछि मनमा नाना भाँती कुराहरू खेल्दैनन्, राम्रा विचारहरू आउन थाल्छन्। शरीर र मनमा एक प्रकारको दैविक शक्ति र ऊर्जाको प्रभाव हुन थाल्छ। गर्भावस्थामा रहेको शिशुको आँखा र मस्तिष्कको उचित विकासको लागि अत्यन्त आवश्यक हुन्छ। ओमेगा 3 को कारणले आँखाको दृष्टि राम्रो हुनुको साथै रङहरू प्रष्ट र चम्किला देखिन्छन्।
Another thing I get talked about a lot are omega-3 fatty acids.
आलसको तेल अलिअलि आँखामा हाल्दा आँखाको सुक्खापन हराउनुको साथै मोतियाबिन्दु हुने सम्भावना पनि कम हुन्छ।
And we talk about flaxseed oil as something that is helpful for your eye health. But I do tell patients too, you can't just take a whole scoop of flaxseed and throw it in your That's something good because it kind of comes out of you just the way it went in.
आलस र गहुँको मिश्रित पिठोमा 50% carbohydrate, 16% protein र 20% Fibre हुने गर्छ।
It's not very good about that.
त्यसैले डायबिटिजका व्यक्तिहरूका लागि योभन्दा राम्रो भोजन अरू के होला र?
If you take a mortar and pestle and you grind that so that the grain has the flavor and liberate what's inside, that is to
आलसमा फाइबरको मात्रा अधिक हुने कारणले यसबाट बनेका परिकार खाँदा धेरै समयसम्म पेट खाली भएको अनुभव हुँदैन। डाक्टर जोहाना बुडविजले आफ्नो क्यान्सर रोधी प्रोटोकलमा आलसलाई प्रमुख स्थान दिएकी छिन्।
Is 116 grams.
उनी जर्मनीकी विश्वविख्यात क्यान्सर वैज्ञानिक थिइन्।
So that's exactly what we need.
उनले आलसको तेल, paneer, cancer रोधक फल तथा सब्जीहरूबाट क्यान्सरको उपचार विधिको विकास गरेकी थिइन्।
It's between 100 and 125. And when you see, the quark is very soft and very nice.
उनले सबै प्रकारका cancer, arthritis, हृदयघात, diabetes जस्ता बिमारीमा आलस र पनिरबाट बनाएको प्रोटोकलले ठिक गर्थिन्।
So I will not need any extra milk for it because it's beautiful, homemade, yummy quark. The next ingredient.
आलसमा 20% सम्म एमिनो एसिड प्रोटिन हुने गर्छ, जसले बडी बिल्डिङ गर्नेको लागि मांसपेशीको विकासमा मद्दत गर्छ। शरीरमा नयाँ ऊर्जा प्रवाह गर्नुका साथै स्टेमिनालाई पनि बढाउँछ। आलसलाई प्रोसेस गरेर मात्र खानुपर्छ, काँचै खानु हुँदैन।
So now our quark and oil is ready.
काँचै खाइयो भने यो ढिलो पच्छ जसबाट side इफेक्टहरू आउने हुन्छन्।
The next thing is we use flax seeds.
त्यसैले यसलाई आवश्यकता अनुसार तावा वा कराहीमा हल्का कालो कालो हुँदासम्म फ्राई गर्ने।
I freshly grind them every morning, and you need 2 tablespoons.
10 देखि 15 दिनसम्म पुग्ने गरी एयर टाइट भाँडोमा राख्ने। एकपटक भुटेर राखेको आलसलाई 15 दिनभन्दा धेरै प्रयोग गर्नु हुँदैन। त्यसको न्युट्रिएन्ट्स वा प्रोटिन नाश हुँदै जान्छ। दैनिक 30 देखि 60 ग्राम वा 1 चम्चादेखि 2 चम्चासम्म भुटेर राखेको आलसलाई पिसेर रोटीसँग वा आफूलाई मनपर्ने भोजन, लड्डु, मिठाई, केक, पकौडा आदिसँग मिसाएर खान सकिन्छ।
We add flax seeds. And the third ingredient is whatever you want.
अङ्कुरित आलसको त झन स्वादै अलग हुन्छ।
I like berries.
यसलाई तरकारीमा, दुधमा, दहीमा, सलादमा पनि मिसाएर खान सकिन्छ।
Those were frozen, and some I use fresh berries. It just gives it this nice sour taste.
आलसलाई पिसेर भण्डारण गरेर राख्नु हुँदैन, खराब हुन्छ। चाहिएको बेलामा 30 ग्राम जति पिसेर ताजा प्रयोग गर्ने।
It's very yummy. And then I
आलसको दैनिक प्रयोगले व्यक्तिको जीवनमा चमत्कारिक कायाकल्प हुँदै जान्छ। यो जानकारी सम्पूर्ण किसान दाजुभाइहरूलाई पनि हुन अति आवश्यक छ, किनकि यसको उत्पादन उनै किसान दाजुभाइहरूकै हातमा हुने गर्छ। नमस्ते।